शिशिरको बा, तपाईँलाई के भयो? कसले बनायो यस्तो हालत?
कसले हुनु नि, त्यही बसन्ते चोरले।
यस्तो हालत हुँदा पनि तपाईँ किन झुट बोल्नुहुन्छ शिशिरका बा? बिचरा त्यो बसन्ते त्यति सोझो मान्छेलाई आरोप
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, पक्कै पनि तपाईँले त हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने साथीहरू हेर्नुहोला। र भने साथीहरू, बसन्तले भने आफूलाई दुःख दिने मान्छेलाई कसैलाई पनि बाँकी छाड्ने छैनन्, कसको टाउको फुट्छ त। अब के हुन्छ त साथीहरू? कतै अब बसन्तेलाई पुलिस केस लाग्ने त होइन? के हुन्छ त साथीहरू? यदि टाउको फुटाइदिएको बापतमा उजुरी दिएर बसन्ते जेलमा गयो भने साथीहरू, आखिरमा मधु र बसन्तीको के अब बिहे होला कि नहोला? के लाग्छ तपाईँहरूलाई? आउनुहोस् हेरौँ एकैछिन।
लाएर के पाउनुहुन्छ र तपाईँले? हेर बिचरालाई त्यो पापी इन्द्रले रगतै रगत बनाएछ नि। कठै बरा।
राधा, मेरो यस्तो हालत बसन्तेले बनाएको भन्दा तिमीहरूले किन मलाई विश्वास गर्दैनौ हँ?
इन्द्रले यो सब गरेको
साथीहरू, एउटा भ्रम चाहिँ एकदमै ठुलो बनिएको छ साथीहरू। हुन त यहाँ भने एकदमै इन्द्रले गरेको हुन्छ नि यो सबै ए सरी साथीहरू, बसन्तेले सबै चिज गरेको हुन्छ, तर भने दोष भने इन्द्रले दिएको हुन्छ साथीहरू। हुन त एकदमै दोष दिँदा पनि एकदमै फाइदा छ, किनभने साथीहरू अब भने शिशिरको बुवा चाहिँ अब इन्द्रसँग सङ्गत नगरोस् भन्ने खालको पनि एउटा सन्देश हो। तर पनि साथीहरू अब पालो इन्द्रको छ साथीहरू। इन्द्रलाई पनि रामधुलाई हानिसकेको छन् बसन्तेले साथीहरू। अब आफ्नो दुश्मन यानि कि मधु र बसन्तेको जीवनमा जो जो टङ्गारो भएर आउँछन् साथीहरू, तिनीहरू सबैलाई भने बसन्तेले बदला लिँदैछन् साथीहरू। बाँकी अब रेणु आमालाई अर्को एपिसोडमा पक्कै पनि देख्न पाइन्छ होला कि कस्तो खालको सबक सिकाउँछन् त बसन्तेले। साथीहरू, पहिलेभन्दा एकदमै आउने भागहरू साथीहरू र देखिएको भागहरू एकदमै मन छुनेछ साथीहरू। धेरै नै आम दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल भइसकेको छ सहरिया टेलिसिरियल साथीहरू। तपाईँहरू पनि कतिको मनपर्छ त साथीहरू, कमेन्ट बक्समा छोटो कमेन्ट गरी पठाइदिनु होला है त।
शिशिरले प्रत्यक्ष देखेको रहेछ। अनि तपाईँले चाहिँ बेकारमा त्यो बसन्तेलाई आरोप लाएर हुन्छ त? अनि हामीले बसन्तेले गरेको हो भनेर विश्वास गरेर हुन्छ त? यो सब गर्ने भनेको इन्द्र नै हो। उति बेलादेखि त्यस्तो अपराधी गुन्डाको सङ्गत नगर्नुहोस् भन्दा मान्नु भएन। हेर्नुहोस् त आज कसो मार्थ्यो त्यो पापीले।
तिमीहरूले जेसुकै भने भन, तर मेरो यस्तो हालत त्यो बसन्ते चोरले नै बनाएको। यो कुरा म जहाँसुकै गएर पनि भन्न सक्छु। यत्तिकै म अब त्यसलाई छोड्दिनँ। अलि बिसेक भएपछि चौकीमा गएर उजुरी दिन्छु त्यसलाई म।
कसलाई दिनुहुन्छ त उजुरी?
बसन्ते चोरलाई नि, जसले आज मेरो ज्यान लिन खोजेको थियो।
झुटा मुद्दा हाल्दा आफै फस्नुहुन्छ
साथीहरू, अब पक्कै पनि कविराजले भने जस्तै उर्जुरी दिएर बसन्ते पक्राउ परे भने के हुन्छ त साथीहरू? पक्कै पनि यसो हुन्छ कि हुँदैन साथीहरू? आउने एपिसोडमा साथीहरू के कस्तो लाग्छ साथीहरू, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। र वास्तवमा भन्नु पर्दाखेरि भने अब साथीहरू बसन्तेले एकदमै ठिकै राम्रो काम गरेका छन् साथीहरू। त्यसको लागि एक लाइक गर्न नबिर्सिनु होला है त भिडियोलाई।
के तपाईँ? आउनुहोस् भित्र जाउँ। अहिले शिशिर आइसकेपछि स्वास्थ्य चौकी जाउँला। हिँड्नुहोस् हिँड्नुहोस् जाउँ, आउनुहोस्।